जिने सुदान चुजी जिग्दैन दोसुम शिकबा मे सिङ्गेको दगे मालो देदा थम्जेल लुदङ्ग यि दमे छाछ लो। 10 दिशाको लोकहरूमा विराजमान हुनुभएका त्रिकालका समस्त बुद्धहरूलाई एउटै पनि नछुट्याइकन म शरीर, वचन र मनद्वारा प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टसिदिले। अहिले हामीले यस एनबिटिभी च्यानल मार्फत साङ्चो मोलम अर्थात् भद्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छौँ। यसै क्रममा हामीले सबैभन्दा पहिलो श्रृङ्खलामा यस मोलमको अब सुरुवात कहाँबाट भयो, कसले गर्यो, कसरी भयो भन्ने विषयदेखि लिएर चाहिँ चर्चा गर्दै त्यसको पछि अब हामीले यो मूल प्रणिधानको लागि अब चाहिने जुन पूर्व तयारीहरूको विषयमा जुन सप्ताङ्ग पूजाहरू चलाउनेहरू सबै विस्तृत व्याख्या गरेर अहिले हामी मूल प्रणिधानको विषयमा चर्चा गर्दै आइरहेको छ। यसको पनि अब थुप्रै अब कुराहरू अब पछिल्लो हप्तातिर हामीले बुझिसक्नु भएको छ। अब पछिको अब जन्म जन्म सम्झना होस् भन्ने मोलम हैन, जन्म जन्म सम्झना भइसकेर फेरि म अब सन्यास धारण गर्न सकोस्, प्रव्रज्या लिन सकोस् अथवा धर्मगुरु बन्न सकोस्। धर्मगुरु बनिसकेपछि चाहिँ अब पहिलेको सबै जन्म धारणा गरेको प्रभावले गर्दा मलाई सबै भाषाहरू जान्ने होस् अनि सबै भाषामा चाहिँ मैले धर्म उपदेश दिन सकोस् भन्ने मोलम। अनि धर्म उपदेश दिएर चाहिँ मैले संसारमा अब यो बोधिचर्या अथवा भद्राचार्यको प्रणय गर्दै संसारमा प्राणी जगतको हित गर्दै हिँड्ने क्रममा मलाई संसारको कुनै पनि दोष नलागोस्। अनि जसरी अब सूर्य र चन्द्रमाले चाहिँ अब ताप र शीतलपन चाहिँ अब निष्पक्ष रूपमा दिइरहेको छ, कसैले पनि नछुटाइकन, त्यस्तै प्रकारले मैले पनि अब भद्राचार्य प्रणिधान गरेर चाहिँ बोधिसत्वको अभ्यास गर्ने क्रममा कुनै पनि सत्वलाई नछुटाइकन निष्पक्ष रूपमा चाहिँ अब प्राणीको हित गर्न सकोस् भन्नेदेखि लिएर चाहिँ अब गुरु कल्याण मित्र धारण गरेर उहाँलाई खुसी पार्न सकोस्, सबै बुद्धहरू साक्षात रूपमा मैले दर्शन गर्न सकोस् अनि बुद्धबाट मैले साक्षात रूपमा चाहिँ प्रत्यक्ष रूपमा मैले धर्म पनि ग्रहण गर्न पाओस्। यसरी धर्म ग्रहण गरेर मैले अनि सबै अब यो धुलोको कान बराबरको बुद्ध बोधिसत्वहरू चाहिँ मैले प्रत्यक्ष रूपमा के भन्छ दर्शन गर्न सकोस् र उहाँहरूको चर्या गर्न सकोस्। बुद्धको जस्तो खालको वचन छ त्यस्तै खालको वचन चाहिँ मलाई पनि अब प्राप्त होस् र पछि आउने म जस्तै भद्राचार्यको अब यो मोलम गर्ने अथवा यो भद्राचार्यको अभ्यास गर्ने अथवा बोधिसत्वको अभ्यास गर्ने जो जति सत्व छ उहाँहरूलाई पनि यस्तै खालको चाहिँ अब प्राप्त होस् भन्ने मोलमहरू चाहिँ हामीले गर्दै आइरहेको छ। अब यसरी यो मोलम एकपछि अर्को मोलम चाहिँ एकदमै सम्बन्धित भएर चाहिँ हामीले व्याख्या गर्दै आइरहेको छ। अब यसै क्रममा अब हामीले अब पछिल्लो हप्तामा चाहिँ अब बुद्धहरूको अब दर्शन गर्न पाओस्, त्यो पनि के हो, बुद्ध पनि अब एउटा धुलोको कनमाथि पनि के हो, यो लोकको चाहिँ धुलोको कन बराबरको बुद्धहरू चाहिँ मैले दर्शन गर्न सकोस्। त्यो पनि अब बुद्ध एक्लै नभएर चाहिँ अब त्यसको वरिपरि पनि के हो अनगिन्ती बोधिसत्वहरूले घेरेर बसेको, त्यो पनि के हो अब कपालको के हो रौँको चाहिँ के हो सीमा जतिको गायबमा त्यति मात्रामा चाहिँ बोधिसत्वले घेरेर बसेको त्यस्तो समय चाहिँ मैले दर्शन गर्न पाओस् र उहाँहरूको जस्तै वचनको रूपमा मैले पनि यसरी प्राणीहरूलाई चाहिँ के हो धर्म देशना गर्न सकोस् र त्यस्तै खालको म जस्तै अब बोधिसत्वको चर्या अथवा यो भद्राचार्यको मोलम गरेर आउने जति पनि सत्वहरू हुन्छ उहाँले पनि पछि त्यस्तै खालको चाहिँ गर्न सकोस् भन्ने जुन मोलमहरू गरिसक्यो। अब त्यहाँपछि चाहिँ अब त्यस्तो भइसकेपछि अब फेरि आफूले पनि के हो धर्म सुनाउनतिर चाहिँ लाग्न सकोस्, धर्म प्रवर्धन गर्न लाग्न सकोस् भन्नको लागि चाहिँ यहाँ मोलम गर्दै आएको छ। मैले पनि अब पछि गएर चाहिँ के हो धर्म प्रवर्धन गर्न सकोस् भनेको मोलम देखाउँदैछ यसमा है। यसमा भनेको छ धुसुम सेकपै ग्यालवा थम्जे द खोल्नो छुल्नम रब्दु कोर्बाई धेदा घेया सुया मिसेला लोइ तोपकी धाग्या रब्दु जु भनेको छ। यसलाई नेपालीमा चाहिँ तीन कालमा विराजमान भएका सबै बुद्धहरूले चक्रको स्वरूप धर्म प्रवर्धन गरेकोले उहाँहरूको लय वचन पनि अक्षय नै छ, म पनि बल बुद्धिद्वारा त्यसमा लाग्न सकोस् भनेको छ। अब यसमा के भन्दैछ भने अब त्रिकालको बुद्धहरू त्रिकालमा विराजमान हुनुभएका सबै बुद्धहरूले चाहिँ चक्रको स्वरूपको धर्म शिक्षा भनेको छ। यसमा अब त्रिकाल भन्नाले अब अतीतको बुद्ध अनि अहिलेको बुद्ध र भविष्यमा आउने जो बुद्धहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ समग्रमा त्रिकालको बुद्ध भनेर चाहिँ हामीले भनिन्छ। त्यसै गरी सबै भनेको त्रिकालको सबै बुद्ध भनेको चाहिँ अब अटुट रूपमा आएको हैन, अथवा सबै बुद्ध भने चाहिँ हामीले समाज अटुट रूपमा आएको बुद्धहरूले चाहिँ जसरी यो अब चक्रको स्वरूप यो अब धर्मचक्र भन्छ नि, अब किन चाहिँ चक्र भन्दा चाहिँ अब यसले चाहिँ अब यो धर्मको शिक्षा सुनेर चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ जसरी अब यो के भन्छ गाडीको चक्र जस्तै अथवा कुनै अब घोडाले तान्ने रथको चक्र हुन्छ नि, त्यो रथको त्यो चक्रको सहारा लिएर चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा पार गरेर जान सक्छौँ होइन। त्यस्तै प्रकारले यो धर्म शिक्षाको सहारा लिएर भनौँ अथवा यसलाई चाहिँ चिन्तन मनन भावना गरेर चाहिँ यसको माध्यमद्वारा चाहिँ हामी पनि के हुन सक्छ, यो संसारको दुःखबाट मुक्त हुन सक्छ, मुक्त भएर जान सक्छ। त्यही भएर यसलाई चक्र भन्छ। अब अर्को कुरोमा जसरी अब चक्रले चाहिँ अब जस्तो अब विष्णुको हातमा भएको चक्र छ नि होइन, त्यो चक्र अथवा कुनै पनि चक्रलाई चाहिँ अब जुनै पनि ठाउँमा हिर्काउँदाखेरि चाहिँ त्यस ठाउँको लागि चाहिँ सबैलाई के गर्न सक्छ, उसले अब छेद विच्छेद गर्न सक्छ। त्यस्तै प्रकारले यो बुद्धको शिक्षाले पनि हाम्रोमा भएको यो रिस राग मोह इत्यादि जति पनि क्लेशहरू छ यसलाई सबैले के गर्न सक्छ, नष्ट पार्न सक्छ भन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ धर्मचक्र भन्छ। अब त्यो धर्मचक्र पनि अब पहिले कुरा गरेको जस्तै अब सत्वको अब क्षमता अनुसार हैन, योग्य अनुसार, मति अनुसार चाहिँ बताउनु भएको छ। अब यस्तो धर्मचक्र परिवर्तन भन्ने चाहिँ बुद्धको जुन शिक्षा उहाँले दिनुभयो त्यसलाई चाहिँ के भन्छ, अनि धर्मचक्र प्रवर्तन भन्छ हैन। त्यो पनि अब विधिपूर्वक भन्नाले अब के भन्छ सत्वको क्षमता अनुसार, उसको अब योग्य अनुसार, उसले चाहेको अनुसार, उसले कस्तो खालको चाहेको छ है। अब कतिजनाले अब थेरवाद अथवा प्रत्येक बुद्धयान, कतिजनाले अब सर्वयानको, कतिजनाले अब बोधिसत्वयान, कतिजनाले वज्रयान इत्यादिको जसले जस्तो खालको चाहेको छ त्यस्तै खालको चाहिँ अनि बुद्धले के गर्नुहुन्छ, धर्म चाहिँ शिक्षा दिनुहुन्छ भन्छ। त्यही भएर यसलाई अनि विधिपूर्वक चाहिँ अनि धर्मचक्र प्रवर्तन गर्ने भन्छ। अब भविष्यमा गएर म भद्रचर्य प्रणय गर्ने अथवा भद्रचर्यको अब अभ्यास गर्ने म व्यक्तिले पनि त्यस्तै हुन सकोस् भन्ने खालको यो मोलम गरिरहेको छ अहिले। अनि त्यसै गरी अब म जस्तै भविष्यमा आउने जुन भद्रचर्य प्रणिधान गर्ने जो सत्व अर्को व्यक्ति हुनुहुन्छ उहाँ पनि अनि त्यस्तै खालको चाहिँ होस् भनेर चाहिँ भन्ने हो। र त्यस्तो खालको अब जुन बुद्धहरूले त्रिकालको बुद्धहरूले जुन किसिमको धर्मचर्या प्रवर्तन गरेको छ त्यसमा चाहिँ अनि म पनि के गर्न सकोस्, लाग्न सकोस् अथवा मैले पनि त्यस्तै खालको चाहिँ गर्न सकोस् है भनेको यो मोलम गरेको है। त्यसले गर्दा अब हामीले अब यो पाठ गर्ने बेलामा यसको अर्थ शाब्दिक अर्थ बुझ्नु नपायो भने अब यसले यस्तो भन्दैछ, यसले यस्तो भन्दैछ भन्दैछ अब हामीले मनमा राख्यो भने सरल पाठ गर्ने बेला पनि हामी यसलाई सरल गर्न सकिन्छ, यसरी गर्ने। अनि उहाँहरूको के भन्छ लय चाहिँ के हो, फेरि अक्षय लय भन्छ। बुद्धको लय चाहिँ अब पछिल्लो हप्तातिर पनि यो धेरै यो भइसकेको छ, तर पनि अब उहाँ के हो, उहाँको आवाज चाहिँ के हुन्छ अक्षय रूपमा, अब जति भने पनि के हो नसकिने। अब त्यही भएर अब बुद्धको अब धर्मचक्र चाहिँ के हो 84,000 धर्मचक्र भनेको छ नि होइन। त्यसमा पनि फेरि उहाँले अब सत्वहरूको क्षमता अनुसार अनि ठाउँ अनुसार बताउनु भएको छ नि, जस्तै त्यही भएर बुद्धले अब तिनवटा अब धर्मचक्र प्रवर्तन गर्यो भने अब छ मूल रूपमा होइन, त्यो अलग अलग ठाउँमा अलग अलग सत्वलाई गरेको छ नि, किनभने त्यो चाहिँ अब उपायले युक्त भएको, उहाँमा चाहिँ एकदमै अब उपायले भरपुर भएको कारणले गर्दा उहाँले त्यसरी अब यो जग्गामा चाहिँ मैले यस्तो खालको शिक्षा दिनुपर्छ, यो ठाउँमा मैले यो शिक्षा दिनुपर्छ, यो ठाउँमा चाहिँ मैले यो ठाउँमा यस्तो सत्वहरूको छेउमा चाहिँ मैले यो शिक्षा दिनुपर्छ भन्ने उहाँमा के छ, उपायले भरपुर भएको कारणले गर्दा उहाँले त्यसरी दिनुभएको भन्छ। अब त्यस्तै प्रकारको हामीले पनि पछि पुरै अब उपायले युक्त भएर चाहिँ अनि त्यसरी धर्म चाहिँ शिक्षा दिन सकोस् भनेको मोलाम गरेको छ है। अनि त्यो पनि अब त्यसमा पनि अब कसरी चाहिँ म लागि पर्न सकोस् भन्दाखेरि चाहिँ अब कसैले के भन्छ भनेको भरमा नभएर अथवा कसैको लयलयमा लागेर नभएर चाहिँ आफूले चाहिँ त्यसको अब अर्थ अथवा त्यसको सारांश बुझेर अनि त्यो प्राप्त गर्नको लागि चाहिँ आफ्नै अब के हो बल के भन्छ मन बुद्धिको बलद्वारा चाहिँ त्यहाँ लाग्ने सकोस् भनेर चाहिँ यसले देखाइरहेको छ। अनि त्यो पनि के हो उहाँहरूको शिक्षा जुन छ अब त्रिकालको बुद्धको शिक्षा जुन छ त्यो पनि अब गम्भीर अनि गहिराई शिक्षा भनेको छ नि होइन। अब बुद्धको शिक्षा चाहिँ अब एकदमै के हो गम्भीर छ भन्छ। अब गम्भीर भन्नाले अब कतिवटा शिक्षाहरू अब तन्त्रको शिक्षाहरू छन् होइन, त्यो तन्त्रको शिक्षा चाहिँ एकदमै गम्भीर भन्छ। त्यही भएर चाहिँ अब एकै जन्ममा पनि के हो बुद्धत्व प्राप्त गर्न सक्ने शिक्षाहरू भनेको छ नि होइन, यो एकदमै गम्भीर शिक्षाहरू हो। अनि बृहत भनेको छ, बृहत शिक्षा भन्नाले अब 10 पारमिता अथवा 6 पारमिता अनि 10 के भन्छ 5 मार्ग 10 भूमि इत्यादि सबैलाई पुरा गरेर जानुपर्ने बृहत धेरै अब समय लाग्ने भनौँ अथवा पुरै अभ्यास गरेर जानुपर्ने छ नि, त्यही भएर चाहिँ बृहत खालको छ भन्छ। अब यस्तो खालको अब शिक्षाहरूलाई चाहिँ मेरो अब के हो यो मनको अब अथवा मेरो ज्ञानको बुद्धिद्वारा चाहिँ के हो म राम्रोसँग त्यहाँ लागेर चाहिँ मेरोमा भएको जति पनि के हो भ्रमित अथवा मिथ्या धारणाहरू छ यो सबैलाई चाहिँ के हो नष्ट पारेर चाहिँ म त्यहाँ लाग्न सकोस् भनेको मूलम हो यो। अनि त्यो पनि फेरि अब अर्को मतलब के भन्दा छ दोस्रोमा चाहिँ अब यस्तो खालको धर्म शिक्षामा अब प्रवेश गर्ने पनि के हो एकपटक दुई पटक मात्र नभएर भविष्यको कल्प कल्पसम्म चाहिँ म यस्तो खालको अब मूलममा चाहिँ अब यस्तो खालको काममा चाहिँ यस्तो खालको चर्यामा चाहिँ लाग्न सकोस् भनेर चाहिँ देखाउन लागि अर्को पाठ गरेर आउँछ। माउङ कल्प थम्चे जुगबया केजिक चिकी दयाक जुगबरगी घयाङ कल्प दोसुन छेदे दक केचिक छासे किनी जुगबरगी भन्दैछ। अथवा आउँदो सबै कल्पहरूमा लागि पर्न पनि एकै क्षणमा म पनि लागि पर्न सकोस्। त्रिकाल समानको जुनै पनि कल्पहरू एकै पलद्वारा प्रवेश गरी चर्या गर्न सकोस् भनेको छ यसले है। यसमा के भन्दछ भने अब त्यो पनि के हो अब बुद्धको ज्ञान जस्तो निर्विकल्पित यो ज्ञानले चाहिँ के हो अब क्षणभरमै लागि पर्न सकोस् भन्दैछ। अनि त्यो पनि के हो अब भविष्यमा आउने कल्पहरूसम्म पनि म पनि यसरी नै चर्यामा लाग्न सकोस्। त्यो पनि कसरी भन्दा चाहिँ क्षणभरमै लाग्न सकोस् भन्दैछ। त्यो तीन के भन्छ कल्पमा चाहिँ अब तीन कल्पै लाग्ने गरी नभएर चाहिँ क्षणभरमै मैले त्यो तीन कल्पको के हो चर्या चाहिँ गर्न सकोस् भनेको मलम गरेको छ है। अनि त्यो पनि अनि त्यो लागेर पनि त्यो धर्म बुद्धको जुन शिक्षा छ त्यसलाई आफूले पनि के हो बृहत गर्ने र आफूले फेरि बोध पनि गर्ने अनि अर्कोलाई पनि फेरि प्रदान पनि गर्न सक्ने होस् भनेको मलम गरेको छ यहाँ है। अनि त्यति मात्र नभएर फेरि सबै अब बुद्ध मात्र नभएर बुद्धको जुन परिषदहरू छ, जुन उहाँको अब सर्वज्ञानको परिषद अथवा बोधिसत्व ज्ञानको परिषद, संक्षिप्तमा भन्दाखेरि उहाँको तिनै ज्ञानको जुन परिषदहरू हुनुहुन्छ उहाँहरू सबैले के हो उहाँलाई वरिपरि घेरिएको। त्यति मात्र नभएर अब सत्व हामी जगत भन्यो भने अब छलोकको सबै प्राणीहरू समेत पनि के हो त्यसमा अब श्रद्धा भक्ति भएर अब आफ्नो आफ्नो अलग अलग खालको श्रद्धा भक्ति भए तापनि श्रद्धा भक्तिका साथ के गर्न सकोस् क्षणभरमै एक पलमै मैले त्यहाँ चाहिँ अनि लागेर चाहिँ क्षणभरमै मैले के हो त्यो सबै बोध गर्न सकोस् भनेर चाहिँ यसरी मलम गरेर आउँछ। अनि त्यो त्रिकाललाई पनि अब त्रिकालको समयलाई पनि हामीले क्षणभरमै अब यसरी अब लाग्न सक्ने, लागेर हामी त्यसलाई बोध गर्न सक्ने होस् भन्दैछ है। अनि त्यो त्रिकालमा फेरि तपाईँ बुद्धहरूको पनि यो बुद्धको अब काया वाका चित्त र उहाँको जुन लीला कार्यहरू जति पनि छन् त्यसमा पनि त्यो के हो आफूले पनि त्यस्तै खालको चाहिँ लीलाचार्य चाहिँ हामी क्षणभरमै के हो अनि गर्न सकोस् हैन। अनि त्यो गरेर फेरि आफूले पनि के हो त्यही अब चर्यामा चाहिँ अनि लाग्न सकोस् भनेर चाहिँ यस्तो खालको अब मूलमहरू चाहिँ गरेर आउँछ।
यस्तो खालको अब ठुलो भनौँ न हैन, यस्तो प्रकार चाहिँ हामीले पनि मोलम गऱ्यो भने अब हाम्रो मोलम पनि त्यसरी नै सिद्ध हुँदै जान्छ भन्छ। त्यो पनि अब त्रिकाललाई फेरि अब क्षणभरमै आफूले के हो अब क्षणभरको रूपमा अब परिवर्तन गर्न सक्ने अथवा परिणत गर्न सक्ने अब अधिष्ठानले युक्त भएर चाहिँ हामीले त्यसरी अनि गर्न सकिन्छ र यसरी गर्न सकोस् भन्ने खालको यो मोलम हो भन्दैछ। अनि त्यहाँदेखि फेरि अब त्रिकालको ती बुद्धहरूले त्यसरी आफूले दर्शन गरेर हेरेर चाहिँ अनि उहाँहरूको चर्यामा पनि फेरि लाग्न सकोस्। जसरी बुद्धको चर्या गर्दैछ, बुद्धको चर्या जस्तो छ त्यस्तै चर्या चाहिँ फेरि मैले पनि गर्न सकोस्, म पनि त्यही चर्यामा लाग्न सकोस् भन्नुको लागि चाहिँ फेरि अर्को पाठ भन्दैछ यहाँ। धुसुमसेक मे सेङ्गे गाउँ तेदा केजिक चिला दागी त ताक्दो देदा गिनी चोयुला घ्युमरा घ्युबे नामदा तोपकी ज्यू भन्दैछ। यहाँ के भन्दैछ भने अब तीन कालमा विराजमान भएका बुद्धहरू जति पनि छन्, मैले उहाँहरूलाई क्षणभरमै दर्शन गर्न सकोस्, सदैव उहाँहरूको गोचरमा म मायागत विमोक्षको बलद्वारा म प्रवेश गर्न सकोस् भन्दैछ। भनेपछि अब अतीतको बुद्ध, वर्तमानको बुद्ध र अहिले विराजमान भएको जति पनि यो बुद्धहरू हुनुहुन्छ, त्रिकालमा विराजमान हुनुभएका जति पनि यो बुद्धहरू हुनुहुन्छ, उहाँहरूको जुन निर्विकल्पित ज्ञान जुन छ, सर्वधर्मलाई बोध गर्न सक्ने जुन ज्ञान छ, हो त्यो ज्ञानको यो अब स्वभावमा चाहिँ म पनि के गर्न सकोस्, क्षणभरमै परिणत गर्न सकोस्, म पनि क्षणभरमै त्यस्तो हुन सकोस्, अथवा म पनि उनीहरूको गोचरमा चाहिँ लाग्न सकोस् भन्दैछ। अनि त्यस्तो खालको सर्वज्ञको जुन ज्ञान, बुद्धहरूको जुन अशोचनीय जुन ज्ञान छ, सर्वव्याप्त ज्ञान छ, त्यो ज्ञान चाहिँ के हो सदैव मैले पनि के गर्न सकोस्, आचरण गर्न सकोस्, सदैव म पनि त्यसको चर्या गर्न सकोस्, सदैव म पनि त्यसको चर्यामा चाहिँ के हो लागि पर्न सकोस् भन्ने चाहिँ मोलाम गरिरहेको छ। अब कसरी लाग्ने भन्दाखेरि चाहिँ त्यो पनि अब मायावी रूपमा भन्दैछ, बुझ्नुभयो। अब बुद्धको चर्यामा लाग्यो, बोधिसत्वको चर्यामा लाग्यो, तर अहिले आफू जतै फेरि के हो आफू सत्य छ, ठोस रूपमा छ होइन, पराय पनि सत्य ठोस रूपमा छ भन्ने खालको नभएर चाहिँ मायागत रूपमा एउटा अब जादुगरी रूपमा ठोस रूपमा नभएको सिर्फ मायावी रूपमा मात्रै चाहिँ छ भन्ने खालको हिसाबले चाहिँ त्यस्तै खालको समाधिको प्रभावले अथवा त्यसै समाधिको बलद्वारा चाहिँ म त्यसरी लाग्न सकोस् भन्दैछ। ताकि त्यसरी लाग्यो भने चाहिँ अनि संसारको दोष नलाग्ने भयो नि त होइन। आफू सत्य छ, उता पनि सत्य छ, मैले सत्य रूपमा चाहिँ उसलाई सहयोग गरिरहेको छ भन्ने भयो भने संसारको दोष लाग्ने भयो। त्यसले गर्दा अब पहिले नै मोलम गरिरहेको छ नि होइन, हामीले यस्तो खालको संसारको दोष चाहिँ मलाई कुनै पनि नलागोस् है, संसारको प्राणीको लागि मैले भद्राचार्य गर्ने बेला भनिरहेको छ, ती कुराहरू अहिले पनि आइरहेको छ। जसरी मैले त्यो अब जब मैले चाहिँ सत्वहरूको हितको लागि म लागिपर्छ त्यतिखेर चाहिँ म अब सत्यको रूपमा चाहिँ नभएर एउटा मायावत रूपमा, एउटा सपनाको अब रूपमा चाहिँ मैले त्यसरी लागिरहन सकेर चाहिँ अनि प्राणीको हित गर्न सकोस् भन्ने मलम गरेको छ। अनि त्यो पनि के हो, उनीहरूको अब उनीहरूले जस्तो खालको अब इच्छा गरेको छ त्यस्तै खालको रूपमा लागि पर्न सकोस् भन्ने पनि भनिरहेको छ होइन। अब जस्तै कतिजनाले अलिकति अब बोधिसत्वको कुरा गऱ्यो भने कतिजनाले अलिकति शान्त बोधिसत्व मन पराउँछ, कोहीले अलिक क्रोधी। अब अहिले भन्यो भने अब कतिजनाले अब गुरु पद्मसम्भवलाई मन पराउँछ, कोहीले अब लोकेश्वरलाई मन पराउँछ, कोहीले अब वज्रसत्व, कोहीले तारा देवीलाई इत्यादि छन् होइन। त्यस्तै प्रकारको जो जसले जस्तो खालको अब मन इच्छा गर्छ त्यस्तै त्यस्तै खालको रूपमा चाहिँ मैले चाहिँ अनि प्रकट भएर चाहिँ सत्वहरूको हित गर्न सकोस् भन्ने खालको मलम चाहिँ यसरी गरिरहेको छ। तसर्थ हामीले पनि अब यो श्लोकको हरेक श्लोकको पाठ गर्दाखेरि ठिक ठिक त्यसको शब्द अर्थ हामीले बुझ्न नसके तापनि अब कि त पाठ गर्नुभन्दा अगाडि कि त पाठ गरिसके चाहिँ यस्तो यस्तो होस् है भन्ने चाहिँ मलम गर्नु चाहिँ अति आवश्यकता हुन्छ र त्यस्तै प्रकारले गरिदिनुहोस् भन्ने सल्लाह सुझावको साथ बिदा हुन्छु। हस्त, नमस्ते।